नेपाल सरकार, मरेको सरकार, 40-40, 50 जनाको जम्बो टोली बोकेर भ्रमणमा चाहिँ देशको राज्यको ढुकुटी सकाएर चाहिँ घुम्न जाँदा बेलामा अलिकता पनि सरम लागेन, लाज लागेन है। तर आज यो एउटा भाइ, जुन एउटा विपिन जोशी भाइ यसरी आफ्नो जिन्दगी कहाँ के छ भन्नु, उसको परिवार, आफ्नो आमा बहिनी यसरी चाहिँ तडपेर हिँड्ने बेलामा आज एउटा इजरायल जस्तो एउटा अननोन ठाउँमा चाहिँ देशले खोज्न पर्ने ठाउँमा आफ्नो परिवारको एउटा चेली, दुईटा चेली त्यसरी पुग्दा बेलामा तिम्रो मनमा अलिकता पनि दया पलाएन है। हुन त अब तिमी जस्तो सोसाकी शासक दुई कौडीको सरकार है, जो एउटा भ्रष्ट सरकार, देश बेचेर खाने तिमी जस्तो भत्तुवालाई देशको अब जनताको त के माया होइन, तिमीलाई त रेमिट्यान्सको माया हो होइन, तिमीलाई त पढेर देशमा केही गर्छु भन्ने बच्चाहरूको लागि त्यो केही होइन क्या। तिमीलाई धिक्कार छ क्या, तिमीलाई त्यो देशले मात्र होइन सम्पूर्ण सबैले सराप छ क्या। नेपाल सरकार देशको ढुकढुकी सबै कुरा सकाएर यतिसम्म गर्न सक्ने तिमीले होइन, एउटा देशको एउटा होनहार युवा जो एउटा आफ्नो भविष्य बनाउनलाई गएको बच्चालाई तिमीले खोज्न जान सकेन होइन, राज्यको ढुकढुकी सकाएर तिमीले प्राइभेट प्लेनमा चढेर हरेक कुरा गरेर करोडौँ पैसा सकाउँदा एउटा बच्चा खोज्न सकेन है। साँच्चै यो कुरामा तिमीलाई माफी हुँदैन सरकार।